नेपाली 115मा 115। दोस्रो पूर्वगत अभ्यास क्षण सम्पद मतिशोधन विधि भनेर चाहिँ अनि यो 7 पदीय अनि मतिशोधनको भित्र चाहिँ पूर्वगत, मौलिक र अन्तको विसर्जन भनेर 3 अनि विषय भनौँ, 3 कन्टेन्ट। त्यसमा चाहिँ पहिला पूर्वगतभित्र चाहिँ 5 प्रकारको अनि मतिशोधनहरू आउँछ। त्यसमा पहिला चाहिँ अनि कल्याण मित्रको मतिशोधन भनेर चाहिँ हिजो हामी कल्याण मित्रको मतिशोधनको विषयमा भनौँ, गुरुयोगको विषयमा भनौँ, त्यो चाहिँ हिजो हामीले अध्ययन गरिसकेको थियौँ र साथसाथै ध्यान साधना पनि हामीले अभ्यास गरेको थियौँ। र आज चाहिँ अनि दोस्रो अनि क्षण सम्पद मतिशोधनको विधि भनेर चाहिँ यो आउँछ। अहिले यहाँ चाहिँ क्षण सम्पद मानवको चोला भन्ने त्यो चाहिँ सामान्य हामी मानवको चोला, मानवको जीवन पाउने, मानवको चोलामा चाहिँ जन्म लिने त्यस्तो हुन्छ। तर पनि यहाँ मानवको चोलाभित्र पनि विशेष गरेर 8 क्षण र 10 सम्पद भनेर चाहिँ त्यो 8 क्षण र 10 सम्पद यानि 18 प्रकारको क्षण सम्पदको गुण पुरा भएको मानवको जीवन पाउने भन्ने एउटा हुन्छ त्यसमा। त्यसको कारणले अहिले यहाँ हामी बौद्धको चेलाहरू अनि त्यसै गरेर यहाँ हामी पाल्नुभएकोहरू हामी सबैले के छ त भन्दाखेरि 18 प्रकारको क्षण सम्पद गुण भएको मानवको चोला हामीले पाएको छ। तर पनि त्यो पाएको भए तापनि हामीले त्यसरी पाएको छ भनेर थाहा नभएर, जानकार नभएर चाहिँ यो गुण भएको चोला चाहिँ हामीले त्यत्तिकै अनि व्यर्थ गर्ने त्यस्तो गर्छ। त्यसको कारणले यस्तो 18 प्रकारको क्षण सम्पदको गुण भएको मानवको चोला पाउने भने त्यसको बेलामा चाहिँ त्यो समय चाहिँ हामीले मौका नछोडेर चाहिँ त्यो मौकालाई राम्ररीसँग प्रयोग गरेर बुद्ध भूमिमा पुग्न सक्ने त्यस्तो एउटा अनि गुण भएको कारणले अनि क्षण सम्पद भनेर 18 प्रकारको मानवको चोला चाहिँ यसरी हो भनेर चाहिँ अहिले यहाँ परिचय गर्न गइरहेको छ।
परिचय དང མཉམ དུ བློ སྦྱོང དང།
त्यसरी गरेर साथै त्यसको विषयमा चाहिँ अनि मनको तालिम दिने मतिशोधन।
मतिशोधन हो।
हिजो पनि मैले विचार गरेको थियो र विशेष गरेर आज बिहान पनि मैले यसरी विचार गर्दाखेरि हिजो हामीले चाहिँ कल्याण मित्र अथवा गुरु थप्नेको विषयमा चाहिँ शिक्षा ज्ञान दिएर त्यो सम्बन्धी मतिशोधनको अभ्यास गरेर चाहिँ एकदमै राम्रो भएको थियो र यहाँहरूले पनि अनि अब राम्ररी गुरु एउटा थप्नुपर्ने रहेछ भन्ने त्यस्तो विचार पनि आएको छ। र त्यसै गरेर अब आज चाहिँ हामी क्षण सम्पद मानवको चोलाको विषयमा चाहिँ फेरि शिक्षा ज्ञान दिएर त्यो सम्बन्धी ध्यान साधना गर्दाखेरि मनलाई तालिम दिने त्यस्तो गर्दाखेरि फेरि यो मानवको चोला पाएको चाहिँ व्यर्थ नगरेर अनि अर्थपूर्ण गर्ने त्यस्तो पनि सोच आउँछ। त्यसैले गर्दाखेरि कोही मेरो चेलाहरू म कहाँ आएर चाहिँ गेशेला अब मेरो अहिलेसम्मको जीवनमा अलि त्यस्तो व्यर्थ जस्तो भएछ, अब बाँकी जुन मेरो जीवन जुन छ त्यो चाहिँ धर्ममै लागेर एकदमै राम्रो गर्नेछु, त्यो सम्बन्धी चाहिँ मलाई मार्गदर्शन अथवा सल्लाह सुझावहरू त्यसरी दिनुहोस् भनेर अनुरोध गर्न पनि त्यस्तो आउने गर्दो रहेछ। त्यसले गर्दाखेरि अब मैले चाहिँ यो अहिले मतिशोधनको जुन प्रवचन जुन छ त्यो चाहिँ यस साल भनौँ अहिलेको समयमा चाहिँ सबै नसकेर अनि अब अर्को वर्षमा पनि हामीले यसरी निरन्तर रूपले गर्ने। अब त्यसमा चाहिँ बौद्ध धर्म, सिक्किम बौद्ध धर्म अनि समाजद्वारा पनि अहिलेसम्म उहाँहरूले यसरी प्रोग्रामहरू राखेर एकदमै राम्रो भएको थियो र भविष्यमा पनि उहाँहरूले यसरी निरन्तर रूपले जाने भनेर यसरी भएको छ। त्यसको कारणले गर्दाखेरि अब यसपाल चाहिँ तपाईँहरूले अब हिसाब राख्नुपर्छ। यसपाल चाहिँ गुरुले यसको विषयमा चाहिँ प्रवचन दिनुभयो, त्यसैले मैले यसपाल चाहिँ यो सम्बन्धी म ध्यान साधना गरेर एकदमै मनलाई तालिम दिने अभ्यास चाहिँ गर्छु भनेर त्यो हिसाब लगाउने। फेरि अर्को सालमा चाहिँ आउँदाखेरि फेरि त्यसको पछिको जुन ध्यान शिक्षाहरू आउँछ त्यो चाहिँ फेरि गुरुबाट लिएर मैले यसरी निरन्तर रूपले ध्यान साधना राम्ररीसँग गर्छु भनेर यसरी गर्दाखेरि अनि यो जुन अहिले मतिशोधनको जुन नवौँ पुस्तक छ त्यो चाहिँ यसपाल अनि सक्ने त्यस्तो नगरेर चाहिँ विस्तार रूपले जाने यसरी हामीले सोचेको थियो। यदि यो चाहिँ सक्ने हो भनेदेखि त यसरी पढेर चाहिँ गयो भनेदेखि सकिन्छ, तर पनि त्यसले त्यति अनि अर्थपूर्ण भनौँ, लाभकारी भनौँ, फाइदा भनौँ त्यति हुँदैन। त्यसको कारणले विस्तार रूपले गयो भनेदेखि अनि तपाईँहरूलाई फाइदा हुने त्यस्तो हुन्छ। त्यसको कारणले गर्दाखेरि तपाईँहरू निरन्तर रूपले यसरी आउने हो भनेदेखि मैले पनि मनोबल अनि मनको शक्ति बढाएर चाहिँ अब कोरोना भाइरस जस्तो त्यस्तो महामारीको समस्या आयो भनेदेखि फेरि अलग्गै कुरा हो। त्यो नभयो भनेदेखि निरन्तर रूपले आएर चाहिँ लगभग अब 20 वर्ष जति अझै मैले धर्मदेशनाद्वारा चाहिँ यहाँहरूलाई फाइदा पुर्याउन सक्ने त्यस्तो मनोबल अहिले जुरिरहेको छु भनेर यो चाहिँ भन्न चाहन्छु। यहाँहरूले मनमा राख्नुपर्ने एकदमै महत्त्वपूर्ण एउटा विषय चाहिँ कदम्ब उपदेशक गुरुहरूले चाहिँ एउटा यस्तो भन्नुहुन्छ, मिग्याङ सिंह भनेर चाहिँ दूरदर्शी हुनुपर्छ भन्ने एउटा, लोग्या के भनेर चाहिँ मन फराकिलो बनाउनु पर्छ भनेर यो दुई शब्द प्रयोग गर्छ। अब दूरदर्शी हुनुपर्छ भन्दाखेरि धर्म गर्ने बेलामा चाहिँ तत्काल तत्कालको अनि त्यसमा मात्र नहेरेर भविष्यसम्म चाहिँ दीर्घ आयुसम्म चाहिँ फाइदा हुने गरेर चाहिँ यसरी सोच विचार राखेर हेर्नुपर्छ। त्यसले गर्दाखेरि धर्म गर्ने बेलामा यसपाल यो गर्छु, त्यसपछि यो गर्छु भनेर एक एक गरेर यसरी क्रमिक रूपले चाहिँ अनि बिस्तारै बिस्तारै बुद्धको अनि पद प्राप्त हुनको लागि यसरी जान्छु भनेर चाहिँ लामो समयसम्म हेर्न सक्ने त्यस्तो क्षमता राख्नुपर्छ भन्ने त्यो। दोस्रो चाहिँ के हो त, मन फराकिलो बनाउनु पर्छ भनेर, लोग्या के भनेर मन फराकिलो बनाउनु पर्छ। अब त्यो चाहिँ के हो त, धर्म गर्ने बेलामा मन एकदमै के अरे साङ्ग्रो बनाउनु हुँदैन, मन सानो हुनु हुँदैन। धर्म गर्ने बेलामा एउटा चाहिँ पुण्य पनि कमाउनु पर्छ, सम्भार भनौँ छोक, एउटा चाहिँ प्रज्ञा पनि चाहिन्छ। त्यसो कारणले कहिले कहिले धर्म गर्न जाने बेलामा पुण्य नपुगेको कारणले फेरि त्यहाँ बाधा हुने, कहिले कहिले धर्म गर्न जाने बेलामा प्रज्ञाले नपुगेर, बुद्धि विवेक नपुगेर चाहिँ फेरि त्यहाँ बाधा हुने, त्यस्तो हुन्छ। कहिले कहिले धर्म गर्दै गर्दै पनि मनमा फेरि मानसिक रोग भनौँ, मानसिक रोग, मनको रोग त्यस्तो लागेर चाहिँ फेरि अनि बाधा हुने त्यस्तो हुन्छ। त्यसो कारणले गर्दाखेरि धर्म गर्ने बेलामा चाहिँ जस्तै कि अब कल्याण मित्र थप्नेको विषयमा मतिशोधनको अभ्यास गर्ने बेलामा त्यो अभ्यास गर्ने बित्तिकै तुरुन्तै त्यसको अनि ज्ञान गुण मनमा उत्पन्न हुनुपर्छ भन्ने त्यस्तो सोच राख्नु हुँदैन। त्यो बिस्तारै अभ्यास गर्दै गर्दै अनि त्यसको गुण बिस्तारै आउँछ नि त। अहिले गरेको अहिले नै अनि त्यसको फल चाहिन्छ, त्यसको ऊ चाहिन्छ भनेदेखि त्यो मन चाहिँ एकदमै साङ्ग्रो मन बन्छ, सानो मन। त्यसको कारणले त्यस्तो नगरेर चाहिँ के भन्छ अरे, बिस्तारै बिस्तारै अनि धर्म गरेर चाहिँ त्यसको अनि ज्ञान गुणहरू बोध गर्छु भनेर चाहिँ मनको सोच चाहिँ फराकिलो अथवा विशाल हुनुपर्छ भनेर यो दुई शब्द चाहिँ मनमा राख्नु। दोस्रो, पूर्वगत अभ्यास क्षण सम्पद मतिशोधन विधि। दोस्रो, क्षण सम्पद मतिशोधन विधिको दुई शीर्षक अथवा दुई कन्टेन्ट, एक सामान्य व्याख्या र दुई वास्तविक मतिशोधन विधि भनेर चाहिँ यहाँ चिन्ह लगाउनु। त्यसमा पहिलो सामान्य व्याख्या भने त्यसमा चाहिँ यस क्षण सम्पदको मूल मर्म यस प्रकारको रहेछ भनेर क्षण सम्पदको अनि इम्पोर्टेन्स भनौँ त्यो चाहिँ यसरी रहेछ भने त्यसमा दुई तत्कालीन अनि एउटा फाइदा र अनि भविष्य भनौँ दीर्घायुसम्मको एउटा। त्यसमा तत्काल क्षण सम्पद युक्त आश्रय प्राप्त भएको अवस्थामा सार लिने विशुद्ध विचार अथवा साफा विचार उत्पन्न यानि पैदा गराउने र अन्तमा भन्दाखेरि भविष्यको फाइदा, अन्तमा त्यसबाट निश्रेष भन्दाखेरि उत्तम अथवा उत्कृष्ट उत्तम मोक्ष तथा सर्वकार्य ज्ञात भन्दाखेरि सर्व ज्ञात भनेको बुद्ध भनेको बुद्ध पद प्राप्त गर्नु हो भनेर चाहिँ यहाँसम्म यहाँ चिन्ह लगाउनु। यो चाहिँ संक्षेपमा भएको हो र अहिले चाहिँ विस्तार रूपले व्याख्या गर्दाखेरि हामी आफूले पाएका क्षण सम्पद युक्त यो मानव चोला चिन्न नसक्नु भनेर यो चाहिँ एउटा दोष हो, हाम्रो गल्ती हो।
हामीले यसरी मानवको चोला, क्षण सम्पद मानवको चोला पाएको छ, तर हामीले चिन्न सकेको छैन। त्यसैले यो हाम्रो एउटा दोष, हाम्रो एउटा गल्ती हो। त्यसपछि धेरै महत्त्वपूर्ण कुरा सिद्ध गर्न सकिने थाहा नपाउनु भनेर चाहिँ यो मानवको चोला पाएर त्यो मानवको चोलाबाट चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ हामीले सिद्ध गर्न सक्छ, प्राप्त गर्न सक्छ, तर चाहिँ त्यो चाहिँ हामीले थाहा छैन। त्यसैले यो दोस्रो गलत। त्यसपछि लाभ अति कठिन रहेको नबुझ्नु भनेर चाहिँ मानवको त्यो 18 प्रकारको क्षण सम्पद मानवको चोलाद्वारा चाहिँ धेरै लाभ फाइदाहरू चाहिँ हामीले प्राप्त गर्न सक्छ, तर त्यो चाहिँ लाभ अति कठिन रहेको नबुझ्नु भनेर त्यो चाहिँ हामीले नबुझेको, अथवा ती विषयप्रति गलत बुझाइले भनेर चाहिँ लाभ अति कठिन भनेर भन्दाखेरि त्यस्तो अब मानवको चोला भने चाहिँ पाउन एकदमै गाह्रो हो, दुर्लभ हो, तर पनि हामीले चाहिँ यो फ्री पाएको जस्तै गरेर चाहिँ बुझेको छैन। त्यसले गर्दाखेरि यो एउटा गल्ती। अथवा ती विषयप्रतिको गलत बुझाइले गर्दाखेरि क्षण सम्पदको उचित मूल्याङ्कन नभएको कारणले गर्दा भनेर त्यस्तो गल्तीहरूले गर्दाखेरि हामीले आफैले पाएको क्षण सम्पद मानवको चोला भन्ने त्यसको मूल्याङ्कन हामीले गर्न सकेन। त्यो नभएको कारणले गर्दा क्षण सम्पद युक्त आश्रयलाई प्राथमिकतामा नपर्नु भनेर क्षण सम्पद मानवको चोलाबाट के गर्न सक्छ हामीले भने त्यसमा चाहिँ हामीले प्राथमिकता नदिने। अब हामी के गर्छ भन्दाखेरि त्यस्तो क्षण सम्पदको मानवको चोला पाएको त्यो चाहिँ तत्कालको अनि सुख प्राप्त गर्नको लागि, तत्कालको दुःख मात्र हटाउनको लागि त्यो मात्रमा सानो सानो अर्थहरू अनि के अरे पाउनको लागि चाहिँ खुसी पाउनको लागि त्यसमै हामीले व्यर्थ गरेर जान्छ। त्यसले गर्दाखेरि यो क्षण सम्पद चोला व्यर्थ खेर जाने भनेर चाहिँ हाम्रो गल्ती हो। यदि सदुपयोग गरेको छैन भने पनि सानातिना उपलब्धिको लागि भनेर अघि भने जस्तै सदुपयोग अथवा राम्रो कार्य राम्रो काम गरे तापनि सानोतिनो अनि खुसीको लागि मात्र गर्छ र जन्म जन्मान्तरमा चाहिँ दुःख हटाउनु पर्ने, दुःख त्याग्नु पर्ने, जन्म जन्मान्तरदेखि दुःख सबै त्यागेर अपरिवर्तनीय अनि सुख, परम सुख बुद्धत्व प्राप्त गर्नुपर्छ भन्ने त्यस्तोमा चाहिँ हामीले कहिले त्यो मानवको चोला चाहिँ प्रयोगमा गर्दैन। त्यसले गर्दाखेरि यहाँ सदुपयोग गरेको छैन भने पनि सानातिना उपलब्धको लागि प्रयोग गरेर खेर फाल्नु गलत रहेको पहिचान गर्नुपर्दछ भनेर त्यो चाहिँ हामीलाई परिचय अथवा त्यसको विषयमा ज्ञान हुनुपर्छ भन्ने त्यो। त्यसरी पहिचान गरेर जीवन सार्थक तुल्याउने भनेर चाहिँ त्यसरी क्षण सम्पदको चोला चाहिँ मानवको चोला कतिको महत्त्वपूर्ण रहेछ भने त्यो चाहिँ बुझेर अनि यो मानवको चोला जुन मानवको जीवन पाएको छ त्यो चाहिँ सार्थक तुल्याउन भन्दाखेरि मिनिङफुल बनाउनको लागि र त्यसै गरी ठुलो अर्थपूर्तिको लागि प्रयोग गरेर क्षण सम्पदको यस चोलाबाटै निम्न, मध्यम र उत्तम फलमध्ये कुनै एक प्राप्त गर्ने प्रयास गर्नुपर्छ। भविष्यमा मृत्यु अनित्य बोधदेखि तीन पुरुष मार्गक्रमको बोध प्राप्त गरी अन्तमा निश्रेयस अथवा उत्तम मोक्ष र सर्वज्ञाता पद प्राप्तिको निम्ति यो धर्मदेशना गर्नुभएको हो भनेर चाहिँ यो अहिले क्षण सम्पदको विषयमा भन्नुभएको कारण चाहिँ के हो त? हामीले यसरी पाएको क्षण सम्पदको चोलाको मूल्य चाहिँ हामीले जानेको छैन। त्यसो कारणले त्यो जानको लागि त्यसबाट हामीले के प्राप्त गर्न सक्छ भने त्यसको विषयमा जानकार हुनको लागि, ज्ञात हुनको लागि चाहिँ अहिलेको यो अनि धर्मदेशना भनौँ उपदेश चाहिँ भन्नुभएको हो भनेर यहाँ चिन्ह लगाउनु। यसबारे बुद्ध वचन र शास्त्रमा भनेर कन्जुर र अनि शास्त्र भन्दाखेरि तेन्जुरमा, त्यसै गरेर पाँचै तिब्बती धर्म परम्परा भनेर तिब्बतका अनि पाँच प्रकारका धर्म परम्परा जुन छ त्यसमा विशुद्ध ग्रन्थहरूबाट राम्ररी थाहा पाइने निम्न व्याख्याले बताउँछ, जो निकै ठुलो मर्म बोकेको छ भनेर चाहिँ यहाँसम्म। अनि क्षण सम्पद मानवको चोला भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण हो भनेर। ती क्षण सम्पद मानवको चोलाको विषयमा चाहिँ मतिशोधन, मनलाई तालिम दिनुपर्छ भनेदेखि त्यो चाहिँ कसरी अब गर्नुपर्ने भने यहाँ यसरी क्षण सम्पदबारे मतिशोधन गर्नुको ठुलो महत्त्व रहेकोले यहाँ मतिशोधनको तीन शीर्षकहरू जान्नुपर्ने हुन्छ भनेर तीन अनि विषय चाहिँ थाहा हुनुपर्छ। एकमा क्षण सम्पदको पहिचान भनेर, क्षण भने के हो, सम्पद भने के हो, त्यसको विषयमा जानकार अथवा परिचय। दोस्रो, यसको महत्त्व भनेर क्षण सम्पदको महत्त्व के हो। तेस्रोमा प्राप्त गर्न अति कठिन हुनाले भनेर चाहिँ यो क्षण सम्पदको मानव चोला भने पाउनको लागि कतिको गाह्रो छ भने त्यसको विषयमा। अनि हुनाले तर्क आगमबाट भनेर चाहिँ तर्क र अनि आगमद्वारा चाहिँ विचार भावनाद्वारा मतिशोधन गर्नुपर्दछ। मतिशोधन अभ्यासको फल भनेको क्षण सम्पदको सार लिन चाहने लक्षणयुक्त सोच उत्पन्न हुनु हो भनेर चाहिँ यहाँ चिन्ह लगाउनु। यस मतिशोधन विधिलाई भनेर अनि क्षण सम्पद सम्बन्धी मतिशोधनको विधि अथवा तरिका भनौँ, त्यसलाई चार शीर्षकको माध्यमले व्याख्या गर्नेछु भनेर चार विषयद्वारा चाहिँ व्याख्या आउँछ। त्यसमा एक, क्षण सम्पदलाई कम महत्त्व दिने र त्यसको सार लिन नचाहने सोचको दोष चिन्तन गर्ने भनेर चाहिँ जुन हामीले पाएको क्षण सम्पद जुन मानवको चोला छ त्यसलाई महत्त्व नदिने भन्ने एउटा चाहिँ यस्तो अनि मानवको चोला पाएकोमा चाहिँ त्यसको सार त्यो चाहिँ मिनिङफुल अनि के अरे बन्न नचाहिने त्यस्तो जुन सोच छ त्यो चाहिँ के हो त, दोष हो। त्यसको कारणले त्यो दोषहरूको बारेमा चाहिँ चिन्तन गर्नुपर्छ भन्ने त्यो अथवा विचार गर्नुपर्छ। दोस्रोमा क्षण सम्पदलाई महत्त्व दिने अथवा त्यहाँ सार लिन चाहने सोचको लाभ चिन्तन गर्ने। तेस्रो, स्मृति सम्प्रजान्य अप्रमादको साथ लिने। चौथो, क्षण सम्पदको चिन्तनले क्षण सम्पदको सार लिने चाहना सोच उत्पन्न भई क्षण सम्पदलाई अनावश्यक रहेको सोच्ने कुबुद्धि नराम्रो सोचहरूलाई निरोध गर्ने भनेर त्यो सोचहरूलाई हटाउनु पर्छ भने यहाँ चिन्ह लगाउनु। अघिको समयमा चाहिँ क्षण सम्पद मानवको चोलाको विषयमा चाहिँ परिचय चाहिँ गरेको हो। अब अहिले यहाँ चाहिँ क्षण सम्पद मानवको चोला सम्बन्धित मनलाई तालिम दिने अथवा मतिशोधन गर्ने हो भनेदेखि अब यो कसरी गर्ने भने यहाँ दोस्रो वास्तविक क्षण सम्पद मतिशोधन विधिको तीन शीर्षक। पहिलो क्षण सम्पदको पहिचान भनेर चाहिँ क्षण सम्पद भने कस्तो हो भनेर त्यसको विषयमा परिचय। अब यहाँ चाहिँ पूर्वगत अध्याय अभ्यास गर्ने र प्रार्थना आदि गरिसकेपछि भनेर अब हामी धर्ममा पहिलो लाग्नेहरू बिगिनरहरू चाहिँ कसरी गर्नुपर्ने भन्दाखेरि मोटिभेसन भनौँ, आशय भनौँ, त्यो चाहिँ आफ्नो निधारको अगाडि आफ्नो मूल गुरु र भगवान बुद्ध अभेद रूपमा चाहिँ एकता रूपमा यहाँ अगाडि अनि सम्झेर अनि उहाँले चाहिँ यसरी भन्दो रहेछ भनेर विचार गर्नुपर्छ। उहाँ शरणगमन र चित्त उत्पाद भने त्यो चाहिँ हिजो हामी कल्याण मित्रको मतिशोधन सम्बन्धी गइसकेको त्यही जस्तो हो। अब अहिले यहाँ क्षण सम्पद मानवको चोला त्यो विचार गर्दै मतिशोधनमा आउँदाखेरि अनि गुरु र बुद्ध एकता रूपले भएको उहाँले चाहिँ आफूलाई अब तपाईँ अनि राम्ररीसँग धर्म गर्ने हो भनेदेखि सबभन्दा पहिला क्षण सम्पद मानवको चोलाको विषयमा चाहिँ ध्यान साधना गर्नुपर्छ, मतिशोधनको अभ्यास गर्नुपर्छ भनेर। अनि त्यसमा पनि सबभन्दा पहिला क्षण सम्पद मानवको चोला भने कसरी हो भनेर त्यसको विषयमा परिचय अथवा जानकार हुनुपर्छ भनेर चाहिँ गुरु बुद्ध एकता रूपमा भएको उहाँले चाहिँ आफूले यसरी भन्नुभयो भनेर चाहिँ उहाँहरूको अनि मुखारबिन्दुबाट चाहिँ अहिलेको यो पाठ प्रार्थना गरिसकेपछि वास्तविक अभ्यासमा स्मृति सम्प्रजाना भई वचनले बोधिचार्य अवतारको प्रथम परिच्छेद बोधिचित्त अनुशंसामा अब यो क्षण सम्पदयुक्त मानव चोला प्राप्त गर्न अत्यन्त दुर्लभ छ। पुरुषार्थ सिद्ध प्राप्त भएको बेलामा यदि यस जुनीमा हित गर्न सकिएन भने यस्तो संयोग अथवा यस्तो सम्यक पछि कहाँ पाइला भन्ने श्लोकको पाठ पश्चात भनेर त्यो श्लोक पाठ चाहिँ आफूले गरेर, तर पनि विचारमा चाहिँ गुरु बुद्धले चाहिँ आफूले यसरी भन्नुभयो भनेर चाहिँ त्यसको विषयमा अनि विचार गर्ने।
भावना गर्ने, यहाँ चाहिँ चिन्ह लगाउनु। मौलिक ध्यान साधना गर्ने बेलामा चाहिँ अब यसरी हामीले सम्झिनुपर्छ। मैले यो काया आश्रयबाट सार लिनको लागि सम्यक धर्म गर्नुपर्छ, किनकि मैले पाएको यो आश्रय अनि अब स्रोत भनौँ, त्यसमा चाहिँ भगवान बुद्धको सूत्र प्रज्ञापारमिता सारांश सङ्ग्रहमा भनेर यो बुद्धले भन्नुभएको एउटा टेक्स्टको नाम हो। त्यसै गरेर अनि शास्त्रमा आर्य नागार्जुनले सुरुलेखको आगमलाई प्रस्तुत गर्दै भनेर, सुरुलेख भन्दाखेरि आर्य नागार्जुनले लेख्नुभएको लेटर टु अ फ्रेन्ड भन्ने त्यो चाहिँ हो। त्यसमा चाहिँ मिथ्या दृष्टिग्रहण, पशु र प्रेत तथा नरकमा जन्मनु, बुद्धको वचन नभएको प्रत्यन्त जनपदमा म्लेच्छ जन्म, लाटा मूर्ख, दीर्घायु, देव र कुनै एकमा जन्मिनु 8 क्षण हो। ती 8 क्षणबाट छुटकारा पाएर जन्म उल्ट्याउने प्रयास गर्नुपर्दछ भनिए चाहिँ भनेर चाहिँ यहाँसम्म चाहिँ 8 प्रकारको क्षण भनेको चाहिँ के हो भनेर बुद्ध र अनि पण्डितहरूले भन्नुभएको यो स्रोत यो हो। यहाँहरूले चाहिँ सकेसम्म त्यो पाठहरू मनमा भयो भने राम्रो, यदि पाठहरूको शब्द मनमा नभए तापनि त्यसको अर्थ चाहिँ हामीले बुझ्नुपर्छ, किनकि ध्यान साधना गर्ने बेलामा त्यो अर्थ चाहिँ हामीले हुनुपर्छ। त्यसैले यो चाहिँ एउटा। अब त्यसपछि अहिले यहाँ चाहिँ क्षण सम्पद मानवको चोला भन्दाखेरि क्षण सम्पद भनेर क्षण भनेर त्यो चाहिँ के हो त भने त्यसको विषयमा हामीले बुझ्नुपर्छ। त्यसैले क्षण भन्दाखेरि अनि समयले बुझ्नुपर्छ। सिधा भन्दाखेरि क्षण भनेको चाहिँ जस्तै कि हामी साथीहरूको विषयमा कुरा हुन्छ, भोलि म चाहिँ मेरो छुट्टी हो, तपाईँले चाहिँ अब समय छ कि छैन, फुर्सद छ कि छैन, यदि फुर्सद छ भनेदेखि मेरो घरमा पाहुना आउनु भनेर यसरी हामी कुरा गर्छ नि त। हो, त्यसको कारणले क्षण भन्दाखेरि फुर्सद भएको अथवा समय भएको। अब यो समय भएको भने के को समय भन्दाखेरि धर्म गर्नको लागि चाहिँ फुर्सद भएको, धर्म गर्नको लागि समय भएकोले चाहिँ क्षण भनेर बुझ्नुपर्छ। त्यस्तो क्षणलाई कति प्रकारको हुन्छ भन्दाखेरि 8 प्रकारको क्षण भनेर हुन्छ। अब यो 8 प्रकारको क्षण चाहिँ के हो त भने जुन अहिले यहाँ 8 प्रकारको अक्षणको विषयमा जुन 8 प्रकारको अक्षण भनौँ, त्यो यहाँ जुन भन्नुभयो त्यसको ठिक्कै विपरीत, त्यसको ठिक्कै उल्टा चाहिँ के हो त अनि 8 प्रकारको क्षण भन्ने चाहिँ यसरी बुझ्नुपर्छ। त्यसको कारणले गर्दाखेरि क्षण क्षण भने चाहिँ अक्षणको ठिक्कै विपरीत अथवा धर्म गर्ने फुर्सद नभएको त्यसको ठिक्कै विपरीतलाई के भन्छ? धर्म गर्ने फुर्सद भएको अथवा समय भएकोलाई क्षण सम्पद मध्ये क्षण भनेर चाहिँ यसरी बुझ्नुपर्छ। यसले चाहिँ 8 प्रकारको क्षण भने त्यो हामीले बुझ्नको लागि त्यसको अगाडि अक्षण भनेर अथवा फुर्सद नभएको भनौँ, त्यो अक्षणको दोषहरू चाहिँ हामीले बुझ्नुपर्छ। 8 प्रकारको अक्षणको विषयमा त्यसको दोषहरू बुझेर त्यो दोष रहितको जुन चोला छ अनि त्यो चाहिँ क्षणको चोला हो भनेर चाहिँ यसरी हामीले बुझ्न सक्छ। र त्यो अक्षण भने त्यो 8 प्रकारको अक्षण त पनि दुई भागमा चाहिँ छुटाउनु पर्छ। एउटा चाहिँ अमानव अनि अमानवमा भएको अक्षण भनेर 4, एउटा चाहिँ मानव भए तापनि त्यसमा फेरि अक्षण हुन्छ, फुर्सद नभएको हुन्छ। त्यसको कारणले 4 भनेर दुई भागमा चाहिँ हामीले छुटाउन सक्नुपर्छ। म भनेर चाहिँ आफू स्वयं यदि 8 प्रकारको अक्षणमध्ये पहिला अक्षण नरक, प्रेत, पशु, दीर्घायु 4, अमानवमा परेको अनि अक्षण भने त्यो। यदि आफू चाहिँ मानव यो 8 प्रकारको क्षण सम्पदको मानवको जीवन नपाएर यो 4 प्रकारको जुन अक्षण जुन छ, जस्तै कि नरकमा जन्म लियो भनेदेखि दुःख नै धेरै भोग्नुपर्नेको कारणले अनि धर्म गर्ने सोच पनि आउँदैन, फुर्सद हुँदैन। त्यसै गरेर प्रेत र पशुमा जन्म लियो भने पनि धर्म गर्ने फुर्सद पाउँदैन। दीर्घ आयु भनेर चाहिँ यो दीर्घ आयु भन्दाखेरि धेरै लामो समय बस्ने एउटा त्यस्तो देव हुन्छ। त्यस्तो देवको अनि जीवन पाए तापनि त्यसमा चाहिँ धर्म गर्ने अनि सोच चाहिँ आउँदैन। त्यसको कारणले यदि आफू यो 4 प्रकारको अछन्नमा जन्म लियो भनेदेखि अनि हामीलाई धर्म गर्ने फुर्सद अथवा धर्म गर्ने समय चाहिँ पाउँदैन। त्यसैले यो चाहिँ 4 अनि अमानवको विषय भित्र पर्यो। त्यसपछि चाहिँ मानवभित्रका अछन्नमा भनेर चाहिँ यदि आफू मानवको जीवन पाए तापनि, मानवमा जन्मिए तापनि फेरि त्यसमा अछन 4 प्रकारको हुन्छ। प्रत्यन्त जनपद भनेर चाहिँ एउटा, प्रत्यन्त जनपद भन्दाखेरि धर्म नभएको विकाट भनौँ, त्यो पहिला यो भनौँ। प्रत्यन्त जनपद भन्दाखेरि बुद्धको धर्म श्रवण गर्ने, चिन्तन गर्ने, मनन गर्ने अथवा बुद्धको धर्म अथवा शिक्षा ज्ञानहरूलाई पढ्ने त्यस्तो मौका नभएको त्यस्तो ठाउँहरू हुन्छ। हो, त्यसले चाहिँ प्रत्यन्त जनपद भन्छ। यदि त्यस्तोमा जन्म लियो भनेदेखि आफूलाई अनि बौद्धको धर्म भनौँ त्यो अनि पाउने छैन। त्यसपछि दोस्रोमा चाहिँ इन्द्रिय पुरा नहुनु भनेर चाहिँ इन्द्रिय पुरा नहुनु। यदि आफू मानवको जीवन पाए तापनि जस्तो कि मन अलि सन्तुलन त्यति राम्रो नभएको अवस्था हुन्छ, त्यस्तो हो भनेदेखि फेरि धर्म गर्नलाई अलि बाधा हुन्छ। त्यसै गरेर इन्द्रियहरू राम्रो छैन भनेदेखि त्यसद्वारा धर्म गर्नलाई अलि गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि इन्द्रिय पुरा नहुनु। त्यसपछि तेस्रोमा मिथ्या दृष्टि भनेर चाहिँ धर्मलाई विषको रूपमा हेर्ने, धर्म भन्ने चाहिँ गर्नै पर्दैन, धर्म गरे नराम्रो यस्तो हुन्छ भनेर जुन उल्टा अनि सोच हुने त्यस्तो हुन्छ नि त। हो, त्यस्तो दृष्टि, त्यस्तो भ्यू, त्यस्तो सोच छ भनेदेखि त्यसले धर्म नै गर्दैन। त्यसको कारणले त्यो पनि अशान्त भयो। त्यसपछि बुद्धको वचन नभएको भनेर चाहिँ कोही कोही ठाउँहरूमा चाहिँ बुद्धको वचन अथवा बुद्धको धर्म नै नफैलिएको त्यस्तो ठाउँहरू हुन्छ।
དུས་ཚོད་ཡང་ཡོད་རེད།
ल।
སངས་རྒྱས་ཆོས་མ་དར་བའི་དུས་ཚོད་ཡང་ཡོད་རེད། ས་ཆ་ཙམ་ མ་ཡིན་པས།
जस्तै कि त्यो ठाउँ मात्र नभएर बुद्धको धर्म आगमन नभएको अथवा बुद्धको धर्म नभएको समय पनि छ। त्यसको कारणले त्योहरू चाहिँ के हो त? बुद्धको वचन नभएको भनेर। बुद्धको धर्म नै छैन भनेदेखि फेरि बुद्धको धर्म कसरी गर्ने त? त्यसको मौका छैन नि त। त्यसैले गर्दाखेरि यो चाहिँ एउटा अछन्त। अब यहाँ बुद्धको वचन नभएको भने त्यो र प्रत्यन्त जनपद भनेर त्यो दुईमा अलिक फरक। बुद्धको वचन नभएको भने चाहिँ बुद्धको धर्म नै नभएको एउटाले बुझ्न सक्छ, र प्रत्यन्त जनपद भन्दाखेरि अनि जस्तो कि अब बलि दिने, काटमार गर्ने, तिनीहरू धर्ममा मान्ने एउटा हुन्छ। हो, त्यो चाहिँ प्रत्यन्त जनपद भनेर योले बुझ्नुपर्छ। त्यसको कारणले यदि हामी मानवमा जन्म लिए तापनि यस्तो 4 प्रकारको दोष भएको अनि मानवको जीवन पायो भनेदेखि फेरि यो चाहिँ के हो त? अछन भनेर यसरी बुझ्नुपर्छ। त्यसैले अब यस्तो 8 प्रकारको अछन्तको दोषहरू सम्झेर चाहिँ त्योबाट टाढा अथवा त्यो नभएको एउटा मानवको चोलाले चाहिँ अनि छन सम्पद, छन अनि मानवको चोला भनेर भनिन्छ। अब आफूले आफूले सोच्ने हो, आफू स्वयं कहाँ जन्मेको छ त? नरकमा जन्म छ कि छैन, प्रेतमा छैन, पशुमा छैन, त्यसै गरेर दीर्घ आयु देवामा पनि जन्म लिएको छैन, त्यसै गरेर अनि प्रत्यन्त जनपद भन्ने ठाउँतिर पनि जन्म लिएको छैन, इन्द्रिय पुरा नभएको अनि मानवको जीवनमा पनि जन्म लिएको छैन, त्यसै गरेर मिथ्या दृष्टि भएको मानवको जीवन पनि होइन, बुद्धको वचन नभएको ठाउँतिर पनि जन्मिएको होइन। त्यसले गर्दाखेरि त्यो 8 प्रकारको अछन्तको जुन दोष छ त्यो दोष नभएको एउटा मानवको जीवन पाएको रहेछ अथवा क्षणयुक्तको अनि मानवको चोला पाएको रहेछ भनेर चाहिँ यसरी हामीले जानकार हुनुपर्छ आफूले। अब त्यसपछि चाहिँ अघि हामी क्षण सम्पद भनेर चाहिँ क्षणको विषयमा चाहिँ हामी जानकार भइसकेको हो। अब त्यसपछि सम्पदको विषयमा चाहिँ फेरि जानकार हुनुपर्छ। त्यसमा सम्पद भन्दाखेरि अब सम्पत्ति भनौँ, त्यसमा चाहिँ 10 प्रकारको हुन्छ। अब पहिला यहाँ अरू पनि आफूलाई 10 क्षण पूर्ण भएको छ, क्षण होइन यो बिग्रेछ, सम्पद लेख्नु, 10 सम्पद पूर्ण भएको छ। सूत्र अनुसार श्रावक भूमिमा भनेर यो चाहिँ अब स्रोत मनुष्य माध्यम जन्म इन्द्रिय पूर्ण कर्मान्त नफर्काउने अनि स्थानमा श्रद्धा भनी भनेर यहाँसम्म चाहिँ बुद्धको वचन राखेर स्रोत बताउनु भएको। अब त्यसपछि हामीले बुझ्नुपर्ने यहाँ विचार गर्नुपर्ने चाहिँ यहाँ एकमा चाहिँ मनुष्य चोला प्राप्त गर्नु भन्यो। यो अघि हामी 8 अक्षरमा चाहिँ अनि चारवटा चाहिँ मानवको चोला नभएको, जस्तै कि नरक, प्रेत, पशु अनि दीर्घायु भन्यो हो नि त। अब त्यसको विपरीत भनौँ, त्यसमा मनुष्यको चोला प्राप्त भएको। दोस्रोमा चाहिँ मध्य देशमा जन्म भनेर चाहिँ अघि हामी माथि अनि मानवमा जन्म लिए तापनि प्रत्यन्त जनपद भनेर बौद्धको धर्म नफैलिएको ठाउँतिर भन्यो नि त। त्यसको विपरीतमा चाहिँ मध्य देशमा जन्मिनु भन्दाखेरि यहाँ मध्य देश भनेको बुद्धको धर्म फैलिएको ठाउँमा भनेर यसरी बुझ्नुपर्छ, मध्य देशमा जन्मिनु। तेस्रोमा चाहिँ इन्द्रिय सम्पन्न हुनु भनेर चाहिँ नाक, कान, त्यो मनहरू सबै सन्तुलन सबै राम्रो भएको। चौथोमा चाहिँ विपरीत कर्म नगर्नु भनेर, विपरीत कर्म भन्दाखेरि अनि बुवा आमा अनि को मृत्यु के अरे मार्ने, त्यसै गरेर अरहत मार्ने, त्यसै गरेर भगवान बुद्धको शरीरबाट रगत निकाल्ने सोच, त्यसै गरेर चाहिँ भिक्षुहरूको बिचमा चाहिँ चुक्लीबाजी गरेर अनि दुई भाग बनाउने, हो त्यो कामहरूलाई चाहिँ विपरीत कर्म भनेर गर्छ। त्यस्तो कामहरू नगरेको है, विपरीत कर्म नगरेको। पाँचौँमा धर्मप्रति श्रद्धा गरी भनेर चाहिँ धर्म अथवा बुद्धको देशना, बुद्धको वचन, त्रिपिटक जस्तो त्यस्तो धर्मप्रति चाहिँ आफूले एकदमै त्यसमा श्रद्धा, आस्था, थेपा हो त्यस्तो भएको श्रद्धा गरी 5 स्वसम्पद भनेर चाहिँ आफूलाई हुनुपर्ने सम्पत्ति, 5 प्रकारको सम्पत्ति चाहिँ यसरी हो। त्यसपछि 10 सम्पदमध्ये छैटौँमा चाहिँ बुद्ध पाल्नु भनियो। बुद्ध पाल्नु भन्दाखेरि भगवान बुद्ध अनि जम्बुद्वीपमा आगमन भएर चाहिँ उहाँले धर्म देशना गर्नुभएको धर्म चाहिँ उहाँ नभए तापनि उहाँको धर्म चाहिँ रहेको बेलामा, जस्तै कि उहाँको धर्म 5000 साल बस्छ भन्छ, त्यसैले त्यो पालोमा चाहिँ आफू अनि जन्मिएको मानवमा। अब कोही फेरि गुरुहरूले के भन्नुहुन्छ भन्दाखेरि बुद्ध पाल्नु भने त्यो पनि हो र सँगसँगै बुद्धको अनि प्रतिनिधिमा, बुद्धको प्रतिनिधिमा चाहिँ अनि गुरु अनि आउनु भएर गुरुद्वारा चाहिँ धर्म देशना गरेको भनेर यसरी पनि बुझ्न सक्छ भनेर कोही गुरुहरूले यसरी भन्नुहुन्छ। त्यसैले छैटौँमा बुद्ध पाल्नु जे होस्। अब सातौँमा चाहिँ सम्यक धर्म देशना गर्नु भनेर चाहिँ त्यस्तो बुद्धहरूले पनि धर्मको देशना गर्नुभएको। आठौँमा शासन रहनु भन्दाखेरि उहाँले दिनुभएको धर्म अनि के अरे नष्ट नभएर बसेको शासन भन्दाखेरि धर्म, त्यसको अनुसरण गर्नु भन्दाखेरि आफू स्वयं पनि अनि उहाँको धर्मप्रति आस्था र श्रद्धा जागेर चाहिँ उहाँको पछाडि लाग्ने अथवा उहाँको अनि चेला हुने, अरूलाई करुणा भाव जगाउने भनेर चाहिँ आफू धर्म त्यस्तो गर्ने बेलामा चाहिँ अनि के भन्छ अब आर्थिक रूपले भनौँ त्यस्तोमा चाहिँ खानपानको लागि आफूलाई करुणाद्वारा चाहिँ माया दयाद्वारा चाहिँ सत्सहयोग गर्ने त्यस्तो पनि भएको हो। त्यसो गर्दाखेरि यो चाहिँ 5वटा भयो। त्यसैले अब अघिको 5 र अहिलेको 5 गर्दाखेरि 10वटा हुन्छ कुल मिलाएर। त्यस्तो 10ले चाहिँ के भन्छ अनि 10 प्रकारको सम्पत्ति अथवा सम्पद भनेर भनिन्छ। त्यसैले अब फेरि यहाँ पनि आफू स्वयंले विचार गरेर यो 10 प्रकारको सम्पत्ति चाहिँ आफूले पाएछ कि छैन भनेर चाहिँ विचार गर्नुपर्छ। त्यसैले यहाँ अघिको यो छैटौँ नम्बरमा चाहिँ बुद्ध पाल्नु भएको, सातौँमा उहाँले धर्मदेशना पनि गर्नु, आठौँमा बुद्ध शासन जीवित रहनु, नवौँमा त्यसको अनुसरण गर्ने हुनु, दशौँमा अन्य दानपति आदिले आफूलाई करुणाद्वारा लाभ पुर्याउने, 5 पर सम्पद भनेर चाहिँ अरूलाई हुनुपर्ने सम्पत्ति चाहिँ त्यो गरी जम्मा 10 सम्पदयुक्त जीवन पाएको रहेछ।
ཨོ་ཡ།
यदि मैले यस्तो क्षण सम्पदयुक्त आश्रय अथवा शरीर नपाएर 8 अक्षण आदि जन्मिएको भए ठुलो दुःख पीडाको कारण धर्म गर्न नसक्ने थिए। त्यसैले त्यहाँ नजन्मिएको राम्रो भएछ। मेरो धर्मको आश्रय 18 प्रकारको क्षण सम्पदयुक्त मानव चोला पाउँदाको यो सुअवसरमा धर्म अभ्यास मतिशोधन गर्नेछु भनी ठान्ने भनेर चाहिँ विचार गर्नु भने यहाँ चिन्ह लगाउनु। नेपाली हेर्नेहरू 119 119। त्यसपछि दोस्रो ठुलो अर्थ भनेर चाहिँ अघि हामीले चाहिँ क्षण सम्पद मानवको चोला भन्ने कस्तो हो भनेर चाहिँ त्यसको विषयमा परिचय गरिसकेको हो। अब दोस्रोमा चाहिँ ठुलो अर्थ भन्दाखेरि त्यस्तो 18 प्रकारको मानवको चोला पाउँदाखेरि त्यो मानवको चोलाद्वारा चाहिँ ठुलो अनि अर्थहरू पूर्ण गर्न सक्छ अथवा ठुलो उद्देश्यहरू चाहिँ प्राप्त हुन सक्छ भनेर त्यसको विषयमा आउँछ। दोस्रो ठुलो अर्थ रत्नकूट सूत्र आनन्द योनि स्थानमा उल्लेख भए जस्तै भनेर यो चाहिँ बुद्धको वचनलाई स्रोत राखेको हो। मैले यस क्षण सम्पदयुक्त आश्रय भनेर चाहिँ अब मैले क्षण सम्पद पाएको बेलामा अब यो ठुलो अर्थ कसरी हुन्छ भने त्यसको विषयमा विचार गर्ने चाहिँ यहाँ तीन विषय हुन्छ। एकमा तत्कालीन अवस्थाको तुलनामा अर्थपूर्ण, दुई दीर्घकालीन अवस्थाको तुलनामा अर्थपूर्ण र तीन प्रत्येक दिन र पल पल अथवा क्षण क्षणमा अर्थपूर्ण छ भनेर चाहिँ यहाँसम्म। अब यो चाहिँ एक एक गरेर कसरी हो भने चाहिँ अहिले तल आउनेछ। पहिलो विषयको भन्दाखेरि जुन तत्कालीन अवस्थाको तुलनामा अर्थपूर्ण कसरी हुन्छ भने त्यसमा रहेको पुष्टि यसरी हुन्छ अरे। किनकि क्षण सम्पदयुक्त आश्रयमा भनेर यस्तो क्षण सम्पद 18 प्रकारको गुण युक्त भएको मानवको चोला पाउँदाखेरि त्यसद्वारा के सिद्ध गर्न सक्छ भने तत्कालीन यो जीवनको अर्थ भनेर यो चोलालाई चाहिँ राम्ररीसँग सदुपयोग गर्यो भनेदेखि, राम्रो प्रयोग गर्यो भनेदेखि यस जीवनकै फाइदा लाभहरू पनि प्राप्त हुन सक्छ। र पछिल्लो जीवन भन्दाखेरि अर्को जन्म, नेक्स्ट लाइफ, अर्को जीवनमा पनि देवलोकमा जन्म लिने भनेदेखि पनि यस 18 क्षण सम्पदको चोलाद्वारा चाहिँ गर्न सक्छ। र मनुष्यको सबै सुख सिद्ध भनेर अर्को जन्म चाहिँ आफू मनुष्य जन्ममा फेरि क्षण सम्पदको चोलामा प्राप्त हुने त्यस्तो इच्छा छ भनेदेखि त्यसमै जन्म लिन सक्ने पनि हुन सक्छ। र देव र मनुष्यको अनि सुखहरू पनि सिद्ध गर्न सक्छ अथवा प्राप्त गर्न सक्छ भनेर यो चाहिँ तत्कालको अनि अर्थपूर्ण हुन सक्छ भन्ने त्यसको विषयमा। अहिलेको जुन तत्कालीन जुन अर्थपूर्ण गर्न सक्छ भने त्यो चाहिँ त्यो मात्र राम्ररीसँग विचार गर्यो भनेदेखि अहिले हामी आत्महत्या गर्छु भन्ने त्योहरू पनि प्राय नआउने, त्यस्तो आउन नहुने त्यस्तो पनि हुन्छ। किन भन्दाखेरि यही जन्ममा मैले यसरी अनि अर्थहरू अनि उद्देश्यहरू प्राप्त गर्न सक्ने रहेछ भनेर सोच विचार त्यस्तो राख्यो भनेदेखि अनि मैले अब केही पनि नहुने रहेछ भनेर डिप्रेसनमा जाने त्यसको जुन सोच विचारहरू छ त्यो सबै हटाउन सक्छ। त्यसो कारणले यो तत्कालीनको अर्थपूर्णद्वारा पनि यस्तो फाइदा हुन्छ। अब दोस्रो चाहिँ दीर्घकालीन अनि अर्थपूर्ण हुने भन्ने त्यो। अब दीर्घकालीन भन्दाखेरि भविष्यसम्म फाइदा हुन सक्ने भन्ने त्यो। त्यो चाहिँ हामी बौद्धहरूले चाहिँ यो अनिवार्य रूपले निश्चय रूपले चाहिँ हामीले यो विचार गर्नुपर्छ।
महायान बौद्ध
महायान बौद्ध धर्म होस्, बौद्ध धर्म दुवै मान्ने दुवैले चाहिँ यो सोच चाहिँ विचार राख्नुपर्छ। अब त्यसमा दीर्घकालीन अवस्थाको तुलनामा अर्थपूर्ण यसरी सिद्ध हुन्छ। दीर्घकालीन अर्थ निश्रेयस भन्दाखेरि उत्तम मोक्ष र सर्वकार ज्ञात भन्दाखेरि बुद्धत्व पद, यसको हेतु त्रिशिक्षा र दान शील आदि जुनै अभ्यास गर्न चाहे पनि सिद्ध गर्न सकिन्छ भनेर जुन यो मानवको 18 प्रकारको क्षण सम्पद चोलाद्वारा चाहिँ मैले के गर्न सक्ने रहेछ भन्दाखेरि बुद्धत्व प्राप्त गर्न सक्ने रहेछ, मुक्ति प्राप्त गर्न सक्ने रहेछ। त्यसको लागि त्यसको हेतु भनौँ, त्यसको कारणमा चाहिँ त्रिशिक्षाको अभ्यास गर्ने, त्यसै गरेर अनि दान शील गरेर 6 पारामिताको अभ्यास पनि गर्न सक्ने रहेछ भनेर चाहिँ यहाँबाट हामीले अनि मनोबल बढ्ने हो त्यस्तो हुन्छ। त्यसैले यहाँ सिद्ध गर्न सकिन्छ। शिक्षा त्यसको अब स्रोत भनौँ, त्यसमा शिक्षा सुरिलेखमा सुगत मार्ग निर्देशन गरी गति, गति भन्दाखेरि प्राणी डराउने विनायक र मानिसले जस्तो शक्तिशाली चित्त लाभ गरेको छ त्यस्तो मार्ग देवता, नाग, असुर, गरुड, विद्याधार, किन्नर र सर्पले प्राप्त गर्दैन भनिएको छ भनेर यहाँसम्म चाहिँ दोस्रो।
त्यसपछि तेस्रो चाहिँ प्रत्येक दिन र पल पल अथवा क्षण क्षणमा चाहिँ अर्थपूर्ण भन्ने त्यो चाहिँ एकदमै एउटा के भनौँ, जस्तै कि अब हामीले यो मानवको चोला पाएकोमा चाहिँ सामान्य मैले यो चोला चाहिँ खेर गर्नु हुँदैन र विशेष गरेर दैनिक रूपमा भनौँ दिन दिन अनि त्यो खेर गर्न नमिल्ने नहुने र त्यसै गरेर दिनमा पनि अनि के अरे घन्टा हुन्छ, जस्तै कि 1 घन्टा 2 घन्टा भनेर 24 घन्टा हुन्छ। त्यो 24 घन्टामा प्रत्येक घन्टा पनि मैले अनि त्यो खेर गर्न नहुने र त्यसै गरी घन्टाभित्र पनि मिनट हुन्छ, सेकेन्ड हुन्छ, जे होस् एक एक सेकेन्ड यसरी मैले यदि खेर नगरेर अनि राम्ररीसँग त्यो सदुपयोग भनौँ राम्ररी काम गऱ्यो भनेदेखि यस्तो अनि फाइदा हुने रहेछ भनेर यो चाहिँ हामीले यहाँबाट बुझ्न सक्छ। त्यसैले यो विचार गर्न सक्यो भनेदेखि यो एकदमै विशेष एउटा अनि फाइदा लाभ हुने त्यस्तो छ। तेस्रो, प्रत्येक दिन र पल पल अर्थपूर्ण रहेको यसरी पुष्टि हुन्छ। प्रत्येक दिन र पल पलमा गुरुयोग, बोधिचित्त, तन्त्र मार्ग आदि भावना गरेर धेरै विशाल अथवा ठुलो अर्थ सिद्ध गर्न सकिने हुनाले ठुलो अर्थपूर्ण मानिन्छ। अरू पनि यस चोलामा विचार, वस्तु, आश्रय, समयले बलियो हेतु सञ्चय सिद्ध गर्ने भएको हुँदा यो आश्रय निकै अर्थपूर्ण रहेछ भनेर चाहिँ यो जुन अहिले एक एक दिनमा एक एक दिनभित्र पनि क्षण क्षणमा हामीले खेर नगरेर चाहिँ त्यो क्षण क्षणमा मैले चाहिँ कल्याण मित्रको ध्यान साधना अथवा गुरुयोगको ध्यान साधना, त्यसै गरेर बोधिचित्तको ध्यान साधना, त्यसै गरेर तन्त्र सम्बन्धी ध्यान साधनाहरू क्षण क्षणमा मैले त्यो खेर नगरेर यसरी ध्यान साधना गर्न सक्यो भनेदेखि त्यो धेरै फाइदा हुनेछ भनेर यहाँबाट हामीले यसरी बुझ्न सक्छ। अनि अरू चाहिँ यो मानवको चोलाद्वारा पनि हामीले अरू के लाभ उठाउन सक्छ भन्दाखेरि अर्थपूर्ण हुन गर्न सक्छ भनेदेखि यहाँ अरू पनि यस चोलामा विचार भने चोला र विचारको बिचमा क्षेत्र लेख्नु अथवा क्षेत्र विचार वस्तु आश्रय समयले बलियो हेतु सञ्चय सिद्ध गर्ने भएको हुँदा भनेर चाहिँ जस्तै कि अब हामीले पुण्य सञ्चय गर्ने बेलामा अनि गुरु त्रिरत्न यसरी हामीले अगाडि विचार गरेर जुन हामीले शरणगमनमा जाने बेलामा चाहिँ अगाडि विचार गर्छ, हो त्यस्तो विचार गर्दाखेरि त्यसले के भनिन्छ भन्दाखेरि सम्भार भूमि भन्छ, क्षेत्र भन्छ अथवा त्यस्तोद्वारा चाहिँ पनि हामीले पुण्य धेरै कमाउन सक्ने त्यस्तो हुन्छ एउटा। त्यसपछि विचार भनेर चाहिँ सोचद्वारा पनि शरणगमन, त्यसै गरेर चित्त उत्पात अनि तन्त्र सम्बन्धी हो त्यस्तो सोच विचारद्वारा पनि अनि पुण्य धेरै कमाउन सक्ने अथवा अर्थपूर्ण हुन सक्ने त्यस्तो छ। त्यसै गरेर वस्तुद्वारा पनि के हुन्छ भने हामीले दान दिने बेलामा चाहिँ सानोतिनो त्यस्तो नभएर अनि अमूल्य रत्न जस्तो त्यस्तो पनि दानमा चढाएर, जस्तो कि गुरु, भिक्षु, भिक्षुनी उहाँहरूले चाहिँ दान चढाएर अनि वस्तुद्वारा पनि पुण्य धेरै अनि सञ्चय गर्न सक्ने त्यस्तो एउटा हुन्छ। र आश्रयद्वारा भन्दाखेरि आफ्नो शरीर चाहिँ सामान्य हाम्रो यो मानवको चोला र त्यो माथि चाहिँ पञ्चशीलहरू थापेर, त्यसै गरेर भिक्षु भिक्षुनीको शील थापेर, त्यसै गरेर बोधिचित्तको बोधिसत्वको शील थापेर, त्यसै गरेर तन्त्र सम्बन्धी शीलहरू थाप्यो भनेदेखि त्यो हाम्रो चोला चाहिँ झन् अधिक विशेष भएर जान्छ। त्यसद्वारा चाहिँ अनि धर्म गर्यो भनेदेखि अझै बलियो अनि पुण्य कमाउन सक्ने त्यस्तो क्षमता हुन्छ। त्यसै गरेर समय भन्दाखेरि टाइमिङ जुन जस्तै कि तिथिहरूमा पूर्णिमा, दशमी, अष्टमी त्यस्तोमा र विशेष गरेर बुद्धको लीला देखाउनु भएको जस्तै सागादावा, छोटुल तुजेन, ल्हाबब तुजेन त्यस्तो हुन्छ। हो त्यस्तो बेलामा चाहिँ फेरि धर्म गर्न सक्यो भनेदेखि समयद्वारा पनि पुण्य धेरै कमाउन सक्ने त्यस्तो हुन्छ। त्यसको कारणले यहाँ समयले बलियो हेतु सञ्चय सिद्ध गर्ने भएको हुँदा यो आश्रय भनेर जुन यो 18 प्रकारको क्षण सम्पदको चोला चाहिँ निकै अर्थपूर्ण रहेछ भनेर मतिशोधन गर्ने भनेर अनि मनलाई तालिम अथवा विचार गर्नुपर्छ। यसरी विधिपूर्वक मतिशोधन गर्दा मार्गक्रमको गुरुहरूद्वारा के भन्नुहुन्छ भने क्षण सम्पद चिन्तन गरी आनन्दित हुनु भनेर चाहिँ अगाडि 18 प्रकारको 8 क्षण र 10 अनि सम्पत्ति भनेर त्यसको परिचय गरेर अनि यसले यसरी अर्थहरू पूर्ण गर्न सक्छ भनेर त्यसले फाइदा के दिलाउन सक्छ भने त्यसको विषयमा चाहिँ विचार गरेर अनि आफू स्वयंलाई यस्तो 18 प्रकारको क्षण सम्पदको चोला पाएको रहेछ, मैले यो चोलाद्वारा चाहिँ यस्तो अर्थहरू सिद्ध गर्न सक्ने रहेछ भनेर चाहिँ त्यसमा जति विचार गर्छ अनि आफ्नो मन चाहिँ एकदमै आनन्द फिलिङ हुने हो, त्यस्तो हुन्छ। त्यसको कारणले यो शब्द चाहिँ एकदमै राम्रो छ। क्षण सम्पद चिन्तन गरी आनन्दित हुनु भन्नु भए जस्तो अनुभूति पैदा हुन्छ। त्यसै गरी चोङ्खापा गुरुज्यूले अर्थपूर्ण रहेको चिन्तन गरे व्यर्थ व्यतीत हुँदा पछुतो लाग्छ भनेर अर्थपूर्ण रहेको चिन्तन गरे भनेर चाहिँ यो 18 प्रकारको चोलाद्वारा चाहिँ ठुलो अर्थहरू बुद्धत्व प्राप्त गर्न सक्ने, बोधिसत्व हुन सक्ने, मुक्ति प्राप्त गर्न सक्ने, मनलाई शान्त दिलाउन सक्ने त्यस्तो ठुलो कामहरू चाहिँ गर्न सक्ने रहेछ। तर पनि हो यस्तो चिन्तन गरेर चाहिँ विचार गरेर यस्तो गर्न सक्ने रहेछ, तर मैले चाहिँ अहिलेसम्म त्यस्तो नगरेर सानो सानो कुरामा चाहिँ अनि झुकेर बसेको रहेछ भनेर एकदमै पछुतो रिग्रेट फिलिङ हुने हो, त्यस्तो हुन्छ भन्ने त्यो। त्यसैले यदि उदाहरणमा चाहिँ अब एउटा एकदमै महत्त्वपूर्ण वाङ हो, धर्म प्रवचन हो, त्यस्तो एउटा छ, त्यसमा म जान्छु भनेर चाहिँ अब त्यसमा जान नपाएर केही सानोतिनो काममा अनि अट्केर बस्यो भनेदेखि आफूले पछुतो हुन्छ नि त। पछि म यस्तो जान्छु भन्ने एउटा विचार थियो, सोच थियो, तर यो सानो कामले गर्दाखेरि अट्केर जान पाएन भनेर रिग्रेट फिलिङ हुन्छ नि त। हो त्यही जसो गरेर चाहिँ पछुतो लाग्छ भन्नुभयो जस्तै आफ्नो क्षण सम्पत्ति युक्त आश्रय व्यर्थ अथवा खेर जाँदा आत्मा अनि ग्लानि भनेर चाहिँ, ग्लानि भन्दाखेरि रिग्रेट अथवा पछुतो त्यसले बुझ्नुपर्छ, ग्लानि लाग्दछ भनेर, पछुतो लाग्दछ भनेर यसरी भन्नुभएको हो। अब त्यसपछि तेस्रोमा चाहिँ 18 प्रकारको क्षण सम्पद मानव चोला भन्ने पाउने चाहिँ एकदमै गाह्रो छ भनेर। अब अहिले चाहिँ आफूलाई 18 प्रकारको क्षण सम्पदको चोला चाहिँ पाएको छ, तर पनि अर्को जन्ममा अनि नेक्स्ट लाइफमा चाहिँ त्यो चाहिँ पाउन सक्छ कि सक्दैन भन्दाखेरि त्यो चाहिँ एकदमै गाह्रो हो भनेर त्यो चाहिँ हामीले बुझ्नको लागि चाहिँ अब तेस्रोमा अनि लाभ गर्न दुर्लभ भनेर यसरी आउँछ। तेस्रो लाभ गर्न दुर्लभ, लाभ गर्न भन्दाखेरि पाउन गाह्रो हो भनेर यसरी बुझ्नुपर्छ, पाउन कठिन। गुरुको उपदेश अनुसार एक उपमा भन्दाखेरि उदाहरण भनेको है। दोस्रो हेतुफलद्वारा लाभ गर्न, हेतुफलद्वारा पाउने दुर्लभ अथवा कठिन रहेको भावना गर्ने। त्यसमा पहिलो उपमा भनेर उदाहरणमा चाहिँ मैले पाएको यो चोलालाई उदाहरण राखेर हेर्दा पनि लाभ गर्न अथवा पाउन कठिन देखिन्छ। त्यसको स्रोतमा चाहिँ 4 सूत्रको आगमले बताए चाहिँ दुर्गतिमा मरेर त्यहाँ जन्मने संसारको दुलो जति र त्यहाँबाट सुखवतीमा जन्मिनेहरू तथागतको नङमाथि रहेको दुलोको जति मात्र हुन्छ भनेर चाहिँ दुर्गतिको जुन दुर्गतिको प्राणी नरक पशु प्रेत त्यहाँबाट मृत्यु भएर फेरि त्यहीँ जन्मिने भने चाहिँ यो संसारको जुन हामी दुलो हुन्छ नि त, कतिको दुलो छ गिन्ती गर्न सक्दैन नि त हामीले, त्यस्तो दुलो जस्तै गरेर दुर्गतिबाटै मरेर त्यहीँ जन्म लिने भने चाहिँ धेरै सङ्ख्या छ त्यसको। तर दुर्गतिको लोकबाट त्यहाँ मृत्यु भएर सुखवती अथवा मानव र देवको लोकमा जन्म लिने भने चाहिँ भगवान् बुद्धको नङले यसरी गरेर धुलो उठायो भने कतिको हुन्छ, थोरै मात्रै हुन्छ नि त। त्यही जसो गरेर दुर्गतिबाट चाहिँ सुगतिमा आउने भने जन्म लिने भने चाहिँ धेरै गाह्रो, धेरै कठिन। यो जस्तो हो बुद्धले नङले लिएको दुलो जस्तो धेरै कठिन छ, थोरै मात्रै छ भनेको बनिएको छ। सम्यक सूत्र बनिएको छ। सम्यक सूत्रमा उल्लेख भए झैँ र बोधिचार्य अवतारमा महासागरमाथि रहेको काठको जुवा अथवा काठको प्वाललाई समुद्री लहरले एक ठाउँमा स्थिर नभई चारै दिशातिर दौडाइरहेको हुन्छ। त्यो समुद्रको सतहमा त्यो भित्र रहने अन्धो कछुवा 100 वर्षमा एकपटक मात्र माथि सतहमा समुद्रको माथि आउँदा कछुवाको घाँटीमा त्यही जुवा अथवा त्यो काठको पोल भएको काठ चाहिँ त्यसको घाँटीमा छिर्ने भने चाहिँ नकार्न मात्र सक्दैनौँ, एकदमै गाह्रो हो। यस्तो मुस्किलले अन्जानवश छिर्ने गर्छ। सियोको टुप्पोमा, सियो हुन्छ नि त हामीले कपडा सिलाउने, सियोको टुप्पोमा सुकेको मटर अथवा अन्नहरू केही राख्यो भनेदेखि दाना अट्न सम्भव मात्र भए झैँ क्षण सम्पदयुक्त मानव चोला पाउन पनि उत्तिकै कठिन रहेको चिन्तन गर्ने। यस्तो उदाहरण हुन सक्छ र भनेर फेरि क्वेसन आउँछ नि त मनमा, यस्तो गाह्रो पनि हुन सक्छ र भन्दाखेरि भन्ने आशंका उत्पन्न हुँदा अथवा डाउट हुँदाखेरि हेतुद्वारा अनि पाउन कठिन रहेको चिन्तन गर्नुपर्दछ भनेर यो उदाहरण राखिएको जसै गरेर मानवको चोला पाउन यत्तिकै गाह्रो हुन्छ कि भनेर फेरि मनमा प्रश्न आयो भनेदेखि त्यसको उत्तरमा अब तल हेतुद्वारा कसद्वारा पनि मानवको चोला भनौँ सुखवतीको चोला पाउन चाहिँ एकदमै गाह्रो रहेछ भनेर त्यसको उत्तरमा अब तल आउँछ। अब यसमा चाहिँ त्यो प्रश्नको उत्तरमा चाहिँ प्रज्ञाद्वारा विचार गर्न सक्ने भनौँ, युक्तिद्वारा चाहिँ अब यो दोस्रो नम्बर चाहिँ एकदमै राम्रो छ। दोस्रो हेतुद्वारा लाभ अथवा पाउने कठिन यहाँ उदाहरणमा दिए जस्तै पक्कै हुन्छ चतुशतकमा भनेर यो चाहिँ पुस्तकको नाम हो, आर्यदेवले लेख्नुभएको। चतुशतकमा अधिकांश मानिसहरू असम्यक पक्ष ग्रहण गर्नाले प्राय पृथकजनहरू, पृथकजन भन्दाखेरि सामान्य अनि व्यक्तिहरू, पृथकजनहरू दुर्गतिमा जाने गर्दछ भनिए झैँ भनेर यहाँसम्म चाहिँ चतुशतकको शब्द भयो। अब त्यसको व्याख्यामा प्राय जसो प्राणीले भनेर प्राय प्राणीहरूले चाहिँ यस्तो जीवन पाउन कठिन मात्र होइन, अझ दुर्गतिमा जन्मन्छन् भनेर चाहिँ प्राय प्राणीहरू चाहिँ यस्तो मानवको जीवन पाउन अनि गाह्रो मात्रै नभएर झन् दुर्गतिमा जन्म लिने त्यस्तो पनि हुन्छ भनेको। किनकि कारण के हो त भने यहाँ, किनभने दुर्गतिमा जन्मने हेतु असम्यक अकुशल कर्म कमाउने तर्फ लागिरहेको छन् भनी चिन्तन गर्ने भनेर चाहिँ किन हामी दुर्गति लोकमा जन्म लिन्छ त भन्दाखेरि दुर्गति लोकमा जन्म लिने काम चाहिँ हामीले गरिरहेको हुन्छ। जस्तो कि असम्यक नराम्रो अनि कुकर्महरू, अकुशलको कर्महरू त्यस्तो हामीले धेरै गरिरहेको हुन्छ। त्यसको कारणले गर्दाखेरि अनि दुर्गति लोकमै जन्म लिन्छ भनेर चाहिँ चिन्तन अथवा सोच अनि राख्नुपर्छ भन्थ्यो। फेरि हाम्रो सोचमा यस्तो हुनसक्छ जस्तै कि मैले कुशलको कर्म गरिरहेको छ, मैले धर्मको कर्म गरिरहेको छ भनेर विचार सोच आउँछ। तर पनि यसमा चाहिँ हामीले एकचोटि तुल्यो भनेदेखि धर्मको काम गर्ने र अधर्मको काम, पापको कर्म कतिको गरिरहेछ भने हेऱ्यो भनेदेखि धर्मको कर्म गर्ने बेलामा, धर्म गर्ने बेलामा चाहिँ एकमा पहिला शरणगमन चित्त उत्पाद गरेर मोटिभेसन पनि राम्रो गर्दैन। त्यसपछि मौलिकमा ध्यान साधना अथवा केही पाठ पूजा पाठन पाठ गरिरहेछ भनेदेखि त्यो पनि निदाएको हो कि फेरि ध्यानमा बसेको हो कि केही थाहै हुँदैन है, त्यसरी जान्छ। अन्तिममा फेरि परिणामना डेडिकेसन अनि प्रार्थना राम्ररीसँग गर्नुपर्छ, तर हामीले त्यो गर्दैन। मात्र आत्मग्रह भनौँ, म राम्रो होस्, मलाई अनि सुख होस्, मेरो परिवारले सुख होस् भनेर म भनेर अनि सोच्नेसँग जोडेर आत्मग्रहसँग जोडेर चाहिँ जान्छ। त्यसले गर्दाखेरि धर्म गर्ने त गर्छ, तर एकदमै त्यसको बल कमजोर। अब पाप कर्म गर्ने बेलामा कसरी हुन्छ, सोच विचार पनि एकदमै राम्रो, त्यसपछि मौलिक गर्ने बेलामा पनि जोर लगाएर लगनशीलताद्वारा गर्ने, अन्तिममा सबै गरिसकेपछि मन एकदमै आनन्द खुसी भएर यसरी गर्छ। त्यो गर्दाखेरि अब पाप कर्म धेरै गर्यो कि अनि कुशलको कर्म धेरै गर्यो भन्दाखेरि त्यो दुईमा यसरी हामीले किलो जोग्यो भनेदेखि पाप कर्म चाहिँ धेरै गरेको हुन्छ। त्यसको कारणले यहाँ अनि के भन्नुभएछ भन्दाखेरि अरू पनि मानव चोलामा प्राप्तिको हेतु कुशल कर्म सञ्चय गरे तापनि तिनै कालमा सञ्चय गर्छन् या गर्दैनन्। जस्तै कि अनि धर्म गर्ने बेलामा तिनै कालमा है धर्म गर्छ कि गर्दैन, धेरै गाह्रो। यदि गरेकै खण्डमा पनि प्रयोग वास्तविक र विसर्जन जस्ता विधिपूर्वक गर्न मुस्किल हुन्छ। यदि गरे त पनि त्यसको पहिला मोटिभेसन राम्रो छैन, एक्चुअलको मेडिटेसन होस् या प्रेयर होस्, निदाएको कि के हो थाहै हुँदैन, त्यतिकै जान्छ। र अन्तिममा अनि डेडिकेसन गर्ने बेलामा पनि आफ्नो स्वार्थीको लागि मात्रै गरेर जान्छ। त्यसैले विसर्जन जस्ता विधिपूर्वक गर्न मुस्किल हुन्छन् भनेर। त्यसो हुँदा मानव चोला पाउन पनि निकै कठिन छ भन्ने चिन्तन गर्नुपर्छ अथवा विचार गर्नुपर्छ। त्यसै गरी महामार्ग क्रममा सामान्यतया सुगति मात्र पाउनलाई पनि त्यस्तो हेतु विभिन्न कुशल कर्म सञ्चित गर्नुपर्छ। झन क्षण सम्पदयुक्त उत्कृष्ट अथवा उत्तम मानव चोला प्राप्तिको मुख्य तीन हेतु हुन्छ, तीन कारण हुन्छ। त्यसमा एक विशुद्ध शील पालनको आधारमा भनेर शील राम्ररीसँग पालना, शीलमा राम्ररीसँग बस्नुपर्छ। दुई, दान आदिको साथ पाउनु भनेर छ पारमिता भनौँ, दान आदि राम्ररीसँग त्यो अभ्यास गर्नुपर्छ। मलमुक्त प्राणीदानले सन्धि गरेको हुनुपर्ने आदि धेरै मूल कुशल पूर्ण हुनुपर्ने हुँदा क्षण सम्पदयुक्त भद्र आश्रय प्राप्त गर्न अति नै दुर्लभ रहेको विचार गर्नुपर्नेछ भनेर यो पनि एक महत्त्वपूर्ण एउटा पोइन्ट हो। त्यसपछि तेस्रोमा चाहिँ फलद्वारा सोच्नुपर्ने, त्यो चाहिँ अलि सजिलो छ, त्यसैले यहाँ मात्र पढेर जान्छु। तेस्रो, फल अथवा सङ्ख्याको आधारमा लाभ अथवा पाउने दुर्लभ कठिनको विषयमा चाहिँ सुगतिसँग जात नमिल्ने दुर्गतिको तुलना गर्दा सुगति लोक पाउनु निकै कठिन हुन्छ। सुगतिभन्दा पशु धेरै, पशुभन्दा प्रेत धेरै, अझ प्रेतभन्दा नरकमा जन्मने प्राणीको सङ्ख्या धेरै हुन्छ। त्यसकारण सुगतिको जीवन पाउनु निकै कठिन देखिन्छ। सहजातीय भनेर आफ्नै जात, जस्तो कि अब मानवमै सोच्यो भनेदेखि, सुगतिमै सोच्यो भनेदेखि, सुगतिमै तुलना गर्दा पनि सुगतिभित्र क्षण सम्पदयुक्त विशेष मानव जीवन प्राप्त गर्न अत्यन्त कठिन रहेछ भनी चिन्तन गर्नुपर्दछ भनेर यहाँ चिन्ह लगाउनु। त्यो के अरे हेतु अनि पाउने गाह्रो गरेर चाहिँ तीन विषय चाहिँ विचार गर्यो भनेदेखि अनि त्यसको अन्तिममा फाइदा भनौँ, एउटा अनुभव भनौँ, एक्सपिरियन्स भनौँ, त्यो चाहिँ के हुन्छ भने त्यसरी मतिशोधन गर्दा जे लोसाङ ठाक्पाद्वारा लाभ गर्नु दुर्लभ हुँदा भनेर, लाभ भनेको पाउन है, पाउन कठिन हुँदा बस्न सकिन्न भन्नुभयो जस्तै लाभ अथवा पाउन कठिन रहेको चिन्तन गर्न सके क्षण सम्पदको चोला पाएर बेहोसीमा अथवा होस नभएको जस्तै बस्न नसकी धर्म गर्न आतुर भई अथाह मेहनत गर्ने सोच उत्पन्न हुन्छ भनेर। अहिले अगाडिको विषयमा धेरै सोच्यो भनेदेखि यो मानवको चोला चाहिँ त्यतिकै व्यर्थ गरेर नराखेर चाहिँ अनि अर्थपूर्ण अथवा राम्रोमा प्रयोग गर्नुपर्ने रहेछ भनेर त्यो विचार चाहिँ हुन्छ, अनुभव हुन्छ। सम्पदको विषयमा चाहिँ यसरी क्षण सम्पदको सही पहिचान अथवा परिचय गरेर अर्थपूर्ण भन्दाखेरि त्यस चोलाद्वारा चाहिँ अर्थपूर्ण सिद्ध गर्न सक्ने र लाभ गर्न कठिन भन्दाखेरि त्यस्तो चोला चाहिँ पाउन गाह्रो रहेको राम्ररी चिन्तन अथवा विचार गरेपछि क्षण सम्पदको 18 धर्मयुक्त जीवन पाउन गाह्रो, अर्थपूर्ण, उत्कृष्ट अथवा उत्तम शरीर पहिले पाएका थिएनौँ र भविष्यमा पाउन कठिन हुनाले क्षण सम्पदयुक्त यो शरीरमै सार वा रस लिन सम्यक धर्मको श्रवण अथवा पढ्ने, चिन्तन विचार गर्ने, भावना ध्यान गर्ने निश्चित गर्न सक्छु भन्ने दृढ अथवा अटल अनि सङ्कल्प लिने भनेर सोच आउनुपर्छ भने यो क्षण सम्पदको अनि ध्यान बस्ने बेलामा अब त्यसपछि ब्रेक टाइममा अनि कसरी अभ्यास गर्नुपर्छ भने यहाँ सन्ध्याकालीन अभ्यास भनेर ब्रेक टाइमको अनि प्र्याक्टिसमा चाहिँ सामान्यतया स्मृति याद, सम्प्रजान्य र अप्रमादयुक्त भई इन्द्रियद्वारलाई दमन गरेर संयमी रहने आदि माथि उल्लेख भए जस्तै हो। विशेष गरी यहाँ वास्तविक अभ्यासमा जुन विषयको भावना अथवा ध्यान गरिन्छ त्यो विषयसँग सम्बन्धित ग्रन्थ अथवा टेक्स्टहरू, व्याख्या आदिको अध्ययन गर्ने बाहेक धेरै नहेर्नु भनेर अरूहरू चाहिँ हेर्नु हुँदैन। हिँड्ने, बस्ने, घुम्ने, सुत्ने जस्ता चार चर्यामा हिँड्दा क्षण सम्पद स्मरण गर्ने, घुम्दा क्षण सम्पद स्मरण गर्ने, सुत्दा क्षण सम्पद स्मरण गर्ने, बस्दा क्षण सम्पद स्मरण गर्ने भनी पाठका साथै अर्थ पनि मनन याद गरेर अभ्यास गर्नुपर्दछ भनेर यहाँ चिन्ह लगाउनु। विषयमा चाहिँ यहाँहरूले ध्यान साधना गर्ने त्यस्तो योजना छ भनेदेखि, सोच विचार छ भनेदेखि, विषयमा चाहिँ अहिले यो ध्यान साधना बस्ने सोच छ भनेदेखि भनेर चाहिँ यो ध्यान साधना भने चाहिँ न्यम्पा भनेर भनिन्छ हामीले। साधना बस्ने त्यो महिना महिना गरेर ङोन्डो बस्ने त्यस्तो चाहिँ त्यो कुरो होइन। यहाँ चाहिँ मार्गक्रम अनुसार बस्ने, आफ्नो घरमै बस्न सक्छ बिहान बेलुका समय निकालेर। त्यसले गर्दाखेरि अब कल्याण मित्र सम्बन्धी गुरु योगको ध्यान साधना गर्ने हो भनेदेखि कम्तीमा पनि तपाईँहरूले एक महिना जति समय निकालेर चाहिँ ध्यान अथवा भावना मेडिटेसन गर्न सक्यो भनेदेखि त्यो चाहिँ राम्रो हुन्छ। अनि यो अहिले क्षण सम्पदको विषयमा अनि ध्यान साधना गर्ने हो भनेदेखि सक्यो भने 2-3 हप्ता जति, नसक्यो भने कम्तीमा चाहिँ एक हप्ता चाहिँ बस्न सक्यो भने राम्रो हुनेछ भनेर भन्न चाहन्छु। भविष्यमा अब यहाँहरू चाहिँ ध्यान बस्ने अब त्यसमा हेरेर चाहिँ अहिले यहाँ कसरी बस्नुपर्छ भन्ने त्यसको विषयमा शिक्षा दिन्छु। अब पुस्तकहरू त्यो गरे हुन्छ, बन्द गरे हुन्छ।
हलस्। तरिका चाहिँ हिजो भनेको जस्तो गरेर बस्नुहोस् है, आनन्द गरेर, शरीर चाहिँ यताउता यसो नगरेर अनि राम्ररी बस्नु, वचनद्वारा कुराहरू नगर्ने, अनि मनद्वारा चाहिँ गुरुले जो भनेको त्यही ध्यान गर्ने, अरू केही नसोच्ने। शरण गमन र चित्त उत्पन्न चाहिँ अघि हामीले गरेको त्योले ठिक छ। अब हामी मौलिकमा जाउँ। तपाईँहरूले मलाई नहेर्ने, मैले जो भनेको वचन चाहिँ सुनेर अनि ध्यान गर्दै जाने है।
सबभन्दा पहिला क्षण सम्पदको पहिचान भनेर त्यो पहिचान गर्ने, त्यसमा 8 क्षण र 10 सम्पदको विषयमा ध्यान गर्नुपर्छ। त्यसमा पहिला क्षणको विषयमा सबभन्दा पहिला 8 क्षणमा चाहिँ 4, आफू स्वयं अहिले नर्कमा जन्म लिएको छैन, त्यसैले चाहिँ म भाग्यमानी हो। प्रेतमा जन्म लिएको छैन, पशुमा जन्म लिएको छैन, दीर्घ आयु देवको अनि चोलामा अनि जीवन पाएको छैन। त्यसैले गर्दाखेरि यो अमानव 4 अक्षन्तको दोष रहित मानवको एउटा जीवन पाएको छ अनि म भाग्यमानी रहेछ भनेर चाहिँ एकचोटि विचार गर्नु। त्यसपछि मानवमा परेको 4 अक्षन्त, जुन मानवमा जन्म लिए तापनि प्रत्यन्त जनपद भनेर धर्म नभएको ठाउँ, त्यसै गरेर इन्द्रिय पुरा नभएको पनि होइन, मिथ्या दृष्टि धर्मलाई विष मान्ने त्यस्तो पनि होइन, बुद्धको वचन नभएको ठाउँतिर पनि जन्मेको छैन। त्यसैले गर्दाखेरि म चाहिँ अब कुल मिलाएर अघिको 8 अक्षर र अहिलेको अघिको 4 र अहिलेको 4 गरी 8 अक्षरको अनि त्यसमा परेको छैन रहेछ, त्यसको दोष नभएको 8 क्षण भएको मानवको चोला पाएको रहेछ भनेर चाहिँ म चाहिँ भाग्यमानी भयो भनेर, राम्रो भयो भनेर चाहिँ विचार गर्नु।
त्यसपछि 10 सम्पदको विषयमा विचार गर्ने। 10 मध्ये पहिला हामी स्व सम्पद, आफूले भएको सम्पदको विषयमा चाहिँ भावना गर्ने।
5।
अब आफू स्वयं मनुष्यको चोला मानवको जीवन पाएको छ भनेर एउटा, दोस्रोमा मध्य देशमा जन्मेको छ भनेर बुद्धको धर्म फैलिएको ठाउँमा जन्मिएको छ। अनि त्यो मात्र नभएर इन्द्रिय कान नाक त्यो सबै पनि राम्रै त्यस्तो छ। अनि विपरीत कर्म पनि नगरेको, जस्तै कि बुवा आमालाई के अरे मर्ने अनि हो त्यस्तो 5 प्रकारको कुकर्महरू पनि गरेको छैन रहेछ। धर्मप्रति श्रद्धा गरी भनेर बुद्धको धर्मप्रति मन भित्रैदेखि एकदमै श्रद्धा राम्रो भएको, त्यस्तो 5 प्रकारको स्व अनि सम्पत्ति चाहिँ आफूलाई अनि पुरा रहेको छ भनेर चाहिँ विचार गर्नु। पछि पर सम्पदामा 5 बुद्ध अथवा अनि गुरु पाल्नु भएको समयमा आफू जन्मेको, बुद्ध अथवा बुद्ध र गुरुले धर्म देशना गर्नुभएको समयमा आफू जन्मेको, त्यस्तो बुद्ध र गुरुले दिनुभएको धर्मको देशना अहिले जीवित भएको समयमा जन्मेको, त्यसको अनुसरण गर्ने भनेर आफू पनि त्यो धर्मप्रति आस्था र श्रद्धाद्वारा धर्ममा लागेको, त्यो धर्ममा लाग्ने बेलामा चाहिँ अरूहरूले आफूलाई माया दयाद्वारा चाहिँ अनि सत्सहयोग गर्ने हो। त्यसले गर्दाखेरि मलाई अनि के अरे पर 5 प्रकारको सम्पदा पनि रहेको छ। त्यसले गर्दाखेरि अघिको स्व सम्पदा 5 र अहिले माने पर सम्पदा 5 गरेर 5 अनि कुल मिलाएर 10 सम्पद चाहिँ अनि रहेको रहेछ भनेर चाहिँ मन खुसी हुनु। अब त्यसैले मलाई चाहिँ 8 क्षण र 10 सम्पद गरी 18 प्रकारको क्षण सम्पदको गुण अनि मलाई प्राप्त भएको रहेछ। त्यसैले धर्म गर्ने फुर्सद समय भएको रहेछ भनेर मन एकदमै आनन्दमा बस्ने। यहाँसम्म चाहिँ क्षण सम्पदको पहिचान भइसक्यो। अब त्यसपछि क्षण सम्पदको अर्थ अनि के हुन्छ भन्दाखेरि 3 विषयद्वारा विचार गर्ने। एकमा तत्कालीन अवस्थाको तुलनामा अर्थपूर्ण, 2 दीर्घकालीन अवस्थाको तुलनामा अर्थपूर्ण, 3 प्रत्येक दिन र पल पल अर्थपूर्ण छ भनेर त्यो 3 विषयद्वारा भावना गर्ने। मैले चाहिँ यो जीवन पाएकोद्वारा चाहिँ यो मानवको चोलाद्वारा तत्कालीन यस जन्मको अनि अर्थहरू पूर्ण गर्न सक्ने, सुख र अर्थहरू सबै पूर्ण गर्न सक्ने रहेछ भनेर चाहिँ विचार गर्नु।
सुख अर्थ, སྐྱེ བ ཕྱི མའི གི།
त्यसै गरेर अनि अर्को जन्मको पनि सुख अनि सिद्ध गर्न सक्ने, प्राप्त गर्न सक्ने रहेछ भनेर विचार गर्नु।
དེ བྱས།
दोस्रो दीर्घकालीन अर्थ, अहिले मैले पाएको यो क्षण सम्पदको मानवको चोलाद्वारा चाहिँ के गर्न सक्छ भन्दाखेरि उत्तम मोक्षको प्राप्त गर्न सक्छ र बुद्धत्व प्राप्त गर्न सक्छ। त्यस्तो उत्तम मोक्ष प्राप्त गर्नको लागि त्यसको हेतु त्रिशिक्षा को राम्ररीसँग ध्यान अभ्यास गर्न सक्छ र बुद्धत्व प्राप्त गर्नको लागि चाहिँ बोधिचित्त उत्पन्न गरेर बोधिसत्वको अनि आचरणहरू सबै गर्न सक्ने त्यस्तो रहेछ। त्यसो कारणले मैले नगरेको मात्रै हो, यदि गर्यो भनेदेखि मोक्ष र अनि बुद्धत्व प्राप्त दुवै गर्न सक्ने जुन गुरुहरूले भन्नुहुन्छ भगवान बुद्ध बुद्धत्व प्राप्त गर्ने भने त्यो पनि मानवको चोलाद्वारा भएको हो। र त्यसै गरी जेत्सुन मिला उहाँ पनि मानवको चोला पाएको कारणले 18 प्रकारको क्षण सम्पद मानवको चोला पाएको कारणले त्यो मानवको चोलालाई सदुपयोग गरेर अनि बुद्धत्व प्राप्त गर्न सक्ने भने यसरी भएको। त्यसको कारणले गर्दा हामी अब मैले पनि नगरेको मात्र हो, यदि गर्यो भनेदेखि दीर्घकालीनको अर्थपूर्ण अथवा मुक्तिको हेतु, बुद्ध प्राप्त हुने हेतु सबै गर्न सक्ने रहेछ भनेर चाहिँ दीर्घकालीन भावना गर्नु। अब त्यसपछि तेस्रो, प्रत्येक दिन र पल पलमा अर्थपूर्ण हुन सक्ने भने त्यसको विषयमा भावना गर्ने। अब आफूले पाएको जुन मैले पाएको क्षण सम्पदको मानवको चोला चाहिँ राम्ररीसँग प्रयोग गर्यो भनेदेखि जसरी एक एक दिनमा, त्यो पनि एक एक पलमा चाहिँ बोधिचित्तको ध्यान साधना गर्ने, त्यसै गरेर शरणगमनको ध्यान साधना अभ्यास गर्ने, विशेष गरेर तन्त्र सम्बन्धी यसरी ध्यान साधना गर्यो भनेदेखि त्यसद्वारा चाहिँ अनि बुद्धत्व प्राप्त हुन सक्ने हेतुहरू सबै अथवा सम्भार सबै मैले अनि सञ्चय गर्न सक्ने, पाप, के अरे, पाउन प्राप्त गर्न सक्ने, त्यो प्राप्तद्वारा चाहिँ अथाह अनि अनगिन्ती पुण्य कमाउने र अनगिन्ती पापहरू सबै शोधन गर्न सक्ने त्यस्तो एउटा रहेछ भनेर चाहिँ विचार गर्नु। त्यसपछि तेस्रो, हेतुद्वारा चाहिँ अनि पाउन गाह्रो भएको विषयमा चाहिँ विचार गर्ने। हेतुद्वारा चाहिँ पाउने एकदमै गाह्रो भएको विचार गर्ने। त्यसमा चाहिँ तीन विषय। त्यसमा चाहिँ अघिको क्षण सम्पदको मानवको चोला भन्ने पहिचान भयो। त्यसपछि क्षण सम्पद मानव चोलाद्वारा चाहिँ के अर्थपूर्ण गर्न सक्छ भन्ने त्यसको विषयमा पनि विचार गरेर, तर पनि यो मैले क्षण सम्पद मानव चोला पाए त छ, तर अहिले चाहिँ म धर्ममा लाग्नु पर्दैन, अर्को जन्मतिर चाहिँ अनि म क्षण सम्पदको मानव चोला पायो भने त्यसमा अनि धर्ममा लाग्छु भन्ने त्यस्तो सोच छ भनेदेखि त्यो सोच पनि एउटा गलत हो। किन भन्दाखेरि अहिले यो मानवको चोला भन्ने त्यो चाहिँ पाउन एकदमै गाह्रो छ। त्यसको हेतु र कारण भनौँ, कज र कन्डिसन भन्ने त्यो बनाउनको लागि एकदमै गाह्रो छ। जस्तै हामीले पाप र धर्ममध्ये कुन धेरै गरिरहेछ, कुन बलशालीद्वारा गरिरहेछ भन्दाखेरि पाप कर्म एकदमै धेरै गरिरहेको छ र त्यो पनि एकदमै बलयुक्तद्वारा चाहिँ पाप कर्म त्यसरी गरिरहेछ। त्यसको कारणले त्यो पाप कर्मद्वारा चाहिँ हामी अर्को जन्ममा मानवको चोला नपाएर त्यसको सट्टामा दुर्गतिमा जन्म लिने त्यस्तो हुन्छ। त्यसको कारणले गर्दाखेरि मानवको चोलामा अर्थपूर्ण अर्थ लिने भने त्यो पनि यही अहिले मानवको जीवन जुन 18 प्रकारको क्षण सम्पदको मानव चोला पाएको बेलामा चाहिँ लिनुपर्छ भनेर त्यो चाहिँ विचार गर्नु, भावना गर्नु।
भावना गर्नुहोस्।
हामी छन सम्पदको विषयमा चाहिँ मतिशोधन भनौँ, भावना थोरै गरेको हो।
ད ངོ སྨོན ལམ གནང ཨ प्रार्थना गर्नुहोस्। འཇམ དཔལ དཔའ བོས ཇི ལྟར མཁྱེན པ དང། ཀུན ཏུ བཟང པོ དེ ཡང དེ བཞིན ཏེ། དེ དག ཀུན གྱི རྗེས སུ བདག སློབ། དགེ བ འདི དག ཐམས ཅད རབ ཏུ བསྔོ། དུས གསུམ གཤེགས པའི རྒྱལ བ ཐམས ཅད ཀྱིས། བསྔོ བ གང ལ མཆོག ཏུ བསྔགས པ། བདག གཞན དགེ བའི རྩ བ འདི ཀུན། བཟང པོ སྤྱོད ཕྱིར རབ ཏུ བསྔོ བར བགྱི། སྟོན་པ འཇིག་རྟེན་ཁམས་གསུམ་བྱོན་པ། བསྟན་པ་ཉི་འོད་བཞིན་དུ་གསལ་བ་དང་། དེ་འཛིན་ཕུ་ནུ་བཞིན་དུ་མཐུན་པ། བསྟན་པ་ཡུན་རིང་གནས་པའི་བཀྲ་ཤིས་ཤོག། རྩ་བརྒྱུད་བླ་མ་རྣམས་ཀྱི་བཀྲ་ཤིས་ཤོག། ཡི་དམ་ལྷ་ཚོགས་རྣམས་ཀྱི་བཀྲ་ཤིས། མ་དང་མཁའ་འགྲོ་རྣམས་ཀྱི་བཀྲ་ཤིས་ཤོག། ཆོས་སྐྱོང་སྲུང་མ་རྣམས་བཀྲ་ཤིས་ཤོག།